जय मसीह एन्ड नमस्ते साथीहरू। आज फेरि मैले कोदोको ढिँडो अनि त्यसपछि सालमन फिस, थोरै राइस अनि हामीले हातले यस्तो पिनेर बनाएको मिठो चटनी अनि काँक्रो लिएर आएको छु। र मलाई धेरै भोक लागेको छ, म खानेछु। तपाईँहरू सुरुदेखि लास्टसम्म मसँग वाचिङ गरिदिनु होला, बसिदिनुहोस् होला। यो के हो यो? म चाहिँ ओ एनर्जी ड्रिङ्क पो रहेछ। हल्का म झोल लगाएँ सालमनको। वाउ, ढिँडो धेरै महिनापछि आज। यो कन्टेन्टहरू त धेरै नै छ मेरो मोबाइलमा, तर हामीलाई धेरै ढिँडो मनपर्ने भएको भएर म चाहिँ अलिक चपाएर खाने गर्छु ढिँडो चाहिँ। ओ my God, कस्तो मिठो खाना आजको। सालमन फिसको मुखबाङ चाहिँ धेरैचोटि ल्याएर आएको छु मैले, मेरो च्यानलमा धेरै नै छन् भिडियोहरू। हामीलाई चाहिँ सालमन फिस करी चाहिँ मन पर्ने भएको भएर हो। काँडा अलिक कम्ती अनि मिठो। संसारकै धेरै मिठो माछामा पर्छ यो चाहिँ।
ओ बब्बाल खाना आज प्लान बनाउनु पर्ने हुन्छ ढिँडो खानालाई पनि। म चाहिँ भात लिनेछु अलिकति। माछाको झोल, माछा चाहिँ सबै खाना चाहिँ असम्भव छ। Muito bom. आम्मामा, कस्तो राम्रो पिस। एकदमै मिठो भयो खाना। मिठो खाना धेरै खान सकिँदो रहेनछ। साथीहरू, मैले खाना खाएर मेरो पेट अघायो, तर खाना चाहिँ रह्यो। सालमन फिसको करी एकदम मिठो भएको छ, तर मैले धेरै खान सकिनँ। यो चाहिँ यहाँ छ। अनि भात पनि अलिकति रह्यो, चटनी पनि रह्यो। अनि एकदम मिठो लाग्यो। मेहनत गरेर जसरी हामीले बनाएका थियौँ त्यसरी नै एकदम मिठो मानेर मैले खाएँ। अनि तपाईहरुलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन राम्रोसँग भिडियो हेरिदिनु होला। Thank you for watching. फेरि अर्को नेक्स्ट भ्लगमा, नेक्स्ट खानाको कन्टेन्टमा फेरि पनि भेटौँला भन्दै आजको लागि आज यतिमै अन्त्य गर्छु। हस्, बाई बाई।